चिनले बढायो लिपुलेखमा गस्ती, भारतीय पक्षको भयो भागाभाग। नेपाली सेना पनि उक्त क्षेत्रमा तैनात गर्ने भन्ने विषयमा सरकारले यस्तो निर्णय निकाल्यो। चिनिया पक्षले नेपाललाई अत्यन्त मात्रामा सहयोग गर्ने। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँ एउटा राष्ट्रप्रेमी नेपाली हुनुहुन्छ भने लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयलाई जतिसक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। चीनले नेपालको पक्ष लिँदै लिपुलेखसम्म आफ्नो गस्ती बढाएको छ र भारत र चीनबीच पछिल्लो समय विवाद झनै बढ्दै गएको छ। आज पनि उनीहरूबीच एलसीएको नजिकै 5 दिनको कुराकानी चलिरहेको छ। भारतको नेतृत्व लेफ्टिनेन्ट जनरल हरिनन्द सिंहले गरिरहेका छन् भने चीनको नेतृत्व मेजर जनरल लिउ जिन इसले गरिरहेका छन्। अन्तर्राष्ट्रिय माध्यमहरूका अनुसार दुवै देशका सैन्य अधिकारीहरूको यो छलफल दुवै देशले आफ्ना सैन्य शक्तिमा सीमा बढाइरहेको बेला भइरहेको छ। चीन र भारतको सीमा विवादका क्रममा गत जुन 15मा 20 भारतीय सैनिकको निधन भएको थियो। चीनले भने अहिलेसम्म आफ्नो तर्फबाट कुनै पनि प्रतिक्रिया दिएको छैन। नेपाल र भारतबीच सीमा विवाद बढिरहेको समयमा चीनले लिपुलेख नजिकै सीमावर्ती क्षेत्रमा सैन्य गतिविधि बढाएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार चीनले पिपुल्स लिबरेसन आर्मी PLA को एउटा बटालियन लिपुलेख नजिकै तैनात गरेको छ। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले एकाएक सो क्षेत्रमा सैन्य गतिविधि बढाएको भारतीय मिडियाको दावी छ। चीनले सो भूभागलाई भारतीय मिडियाले आशंकाको दृष्टिले हेरिरहेको छ। भारतीय शीर्ष सैनिक कमान्डरहरूको उद्धृत गर्दै केही भारतीय अखबार अनलाइनहरूले स्मरण शनिबार यसबारे समाचार प्रसारण गरेका थिए। भारतले लिपुलेख हुँदै कैलाश मानसरोवरलाई जोड्ने सडक निर्माण गरेपछि सो क्षेत्र चर्चामा आएको थियो। नेपालको गम्भीर आपत्तिका बावजुद भारतले सडक निर्माण गरी उद्घाटन समेत गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको हो। यसअघि भारतले आफ्नो राजनीतिक नक्सा कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको भूभागलाई समेटेर नेपालले आपत्ति जनाएको थियो। सीमा समस्यामा समाधानका लागि वार्तामा बस्न लगातार नेपालले जोड दिँदै आए पनि भारतले कोरोना सङ्कटको समाधान भएपछि मात्र वार्तामा बस्ने जवाब दिएको थियो भने चीनसँग जस्तोसुकै अवस्थामा पनि वार्ता बस्न तत्पर भएको बताइएको छ। नेपाललाई दिन प्रतिदिन हेपाह मिचाह प्रवृत्ति भारतले देखाउँदै गएपछि चीनले पनि कालापानी नजिक, लिपुलेख नजिक र लिम्पियाधुरा नजिक आफ्ना आफ्ना सैन्य गतिविधि बढाएको बताइएको छ। तर त्यसैबीचमा भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर जोड्ने बाटो उद्घाटन गरेपछि नेपालको पनि आफ्नो प्रशासनिक र राजनीतिक नक्सा सम्बोधन गर्दै कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूभागको रूपमा समेटेपछि नेपाल भारत सीमा विवादले दुई देशबीच कूटनैतिक सम्बन्धहीनता अवस्था सिर्जना गरेको हो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा भारतले खनेपछि उक्त क्षेत्र विवादमा आएको हो। नेपालका गान्जी, कोटी लगायतका क्षेत्रलाई भारतले आफ्नो हो भन्दै हडपँदै आएपछि नेपाल सरकारले एक्सनमा उत्रिएको थियो। नेपाल सरकारले छिटोभन्दा छिटो नेपाली सेना परिचालन गर्ने भन्ने विषयमा पनि ठोस निर्णय निकालेको छ। विदेशमा भएका आफ्ना तत्काल सेनालाई नेपाल फिर्ता गर्ने र आफ्नो मातृभूमि रक्षाका लागि खटाउनु पर्नेमा सरकारले जोड दिएको छ। पछिल्लो समय नेपालले कालापानी नजिकै सशस्त्र प्रहरी बल तैनात गर्न थालेको र चीनले पनि लिपुलेख नजिकै 1000 हाराहारीमा सैनिक तैनात गरेको अवस्थालाई भारतीय मिडियाले आशंकाको नजरले व्याख्या गरेको छ। उल्लेखनीय छ, भारत र चीनबीच करिब 3 महिनादेखि लद्दाखका क्षेत्रमा सैन्य तनाव जारी रहेको छ। गत जुन 15मा सीमा क्षेत्रमा दुई देशका सेनाबीच हिंसात्मक झगडा हुँदा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। पछिल्लो समय दुई देशबीच भएको कैयौं चरणको वार्तापछि उक्त क्षेत्रबाट दुवै मुलुकका सेना पछाडि हटेको भनिए पनि अवस्था सामान्य भइसकेको छैन। यही अवस्थामा भारतीय मिडियाले भारतका शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै लिपुलेख नजिक ठूलो संख्यामा चिनिया सैनिक देखिएको भन्दै खबर छापेका छन्। चीन र भारतबीच र नेपाल र भारतबीच सीमा विवाद जारी रहँदा लिपुलेख नजिकै चिनिया जनमुक्ति सेनाको गतिविधि बढिरहेको छ। हालै नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेट्ने नयाँ नक्सा जारी गरेपछि भारत नेपालसँग रुष्ट बनेको हो। भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी आफ्नो भएको दावी गरिरहँदा नेपालले आफूसँग यो क्षेत्रको नेपालमा रहेको प्रमाण भएको पनि दावी गरिरहेको छ। नेपालले हट्पिँदै आएको र नेपाली भूमिलाई सयौं वर्षदेखि नेपाली भूमि भइरहेको यस विषयमा भारतले आफ्नो औँला ठडाउँदै आएको छ। यस विषयमा कूटनैतिक छलफल गर्नुपर्ने नेपालले बताइरहँदा भारतले यो विषयमा तत्काल छलफल गर्न नमानेको र चीनसँग बारम्बार छलफल गर्न पनि तत्पर रहेको बताइएको छ। भारतले चीनको उक्साहटमा लागेर नेपालले भारतीय भूमिलाई आफ्नो नक्सामा समेटेको समेत आरोप लगाइरहेको छ। यस्तै नेपालले नक्सामा समेटेको यो भूभागलाई भारतले विवादित क्षेत्र भएको बताइरहँदा भारतीय सञ्चार माध्यमहरूले भने भारतको लिपुलेख नजिक चिनिया सेनाको गतिविधि बढ्यो भनेर समाचार प्रसारण गरेका छन्। हिन्दुस्तान टाइम्सले हालै यस्तै शीर्षकमा समाचार सम्प्रेषण गरेका छ, जहाँ लिपुलेखलाई भारतीय भूभाग भनिएको छ। हाल चीन र भारतबीच सीमा विवाद उत्कर्षमा पुगेको छ। साथै नेपाल चीनको कुटपुतली बनेको भारतीयको आरोप रहेको छ। नेपाल कसैको दासी नबन्ने र नेपाल स्वतन्त्र मुलुक भएको भन्दै पटक पटक जवाफ दिँदै आए पनि भारतले चीनको गुलामी भन्दै आरोप समेत लगाउँदै आएको छ। लद्दाख नजिक विवादित क्षेत्रमा गलवान उपत्यका गत जुन 15मा भारतीय र चिनिया सेनाबीच झडप भएको थियो। उक्त झडपमा 20 भारतीय सेनाको मृत्यु भएपछि झन भारत नेपालसँग रुष्ट बन्दै आएको हो। चीनले नेपाल र चीनको उक्साहटमा नेपालले उक्त क्षेत्र दाबी गरेको चिनिया पक्षको आरोप छ। भारतले चीनका 40 सेना मारिएको दावी गरे पनि बेइजिङमा उक्त भनाई अस्वीकार गरेको थियो। पछिल्लो समय नेपालले कालापानी नजिकै सशस्त्र प्रहरी बल तैनात गर्न थालेको छ र हालै केही समय पछाडि नेपाली सेनाको ब्यारेक समेत राख्ने भन्ने विषयमा भारतलाई ठूलो खैलाबैला परेको छ। भारतले उक्त ठाउँमा नेपाली सेनाको ब्यारेक राख्ने हो भने भारतको कुनै पनि ज्यादती सहन नसकिने भन्दै नेपाली सेना राख्न नदिन पनि सक्दो पहल चालेको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँ एउटा राष्ट्रप्रेमी नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त पनि छु। दर्शकवृन्द, म अत्यन्त खुसीको खबर लिएर आएको छु। नेपालको लिम्पियाधुरासम्म सीमा क्षेत्रमा चिनिया पक्षले पनि सुरक्षा दिँदै आएको छ भने भारतीय पक्षमा ठूलो खैलाबैला परेको छ। चिनिया पक्षले नेपालको सपोर्टमा आफ्ना सेना तैनात गर्ने भन्ने विषयमा ठोस निर्णय निकालिसकेको छ। भारतले लिपुलेख, कालापानी र लिम्पियाधुरा आफ्नो हो भन्दै हडप्दै आएपछि चिनिया पक्षले नेपालको सपोर्ट दिँदै उक्त ठाउँलाई आफ्नो सेना तैनात गर्न समेत पछि नपरेको बताइएको छ। यसबीच चीन र नेपाल भारत विरुद्ध लागेर भारतीय मिडियाले बताइरहेका छन्। भारतीय मिडियाका अनुसार चीनको कठपुतली भएको नेपाल भन्दै उतार चढावमा ल्याइरहेका छन्। राजनीतिज्ञ र विश्लेषकहरूले पनि यस्तै किसिमको भनाइ सार्वजनिक गरेका छन्। दर्शकवृन्द, तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानल हेर्नुहुन्छ। यस्तै यस्तै नयाँ ताजा र सन्देशमूलक भिडियो हेर्नका लागि अहिले नै मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै खोज र नयाँ ताजा सन्देशमूलक भिडियो हेरी हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।